अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। तो कैसे हो मेरे ਭੈਣੋ ਭਰਾਵੋ, ਸੱਜਣੋ ਤੇ ਬੇਲੀਓ? तो आज तक व्लॉग करते हैं जी शुरू। तो फुल गर्मी में, फुल जो सा ना तपो ताप माहौल में करते हैं जी फिर आज का व्लॉग शुरू, विद बैठी हुई आवाज़ के साथ, बैठे हुए गले के साथ, क्योंकि मेरा गला जो सा ना इस वक्त फुल बैठा हुआ है और मुझसे बोला नहीं जा रहा। मैं मजबूरन व्लॉग बना रहा हूँ सिर्फ आपको इंटरटेन करने के लिए। मैंने कहा व्लॉग बनाओ, देखी जाएगी, अल्लाह खैर करेगा। यार, मैंने परसों जो था ना रात को सोने से पहले एक ठंडी बोतल अपने अंदर ਸੱਟੀ, तो जब मैं सुबह उठा तो भाई साहब मुझे रात को बहुत अच्छा फील हुआ। मैंने कहा यार सुकून आ गया। तो फिर जब मैं सुबह उठा तो भाई साहब मेरे गले में जो था ना शदीद पेन बढ़ गया था, शदीद दर्द हो रही थी मेरे गले में। तो मैंने कहा शायद वैसे ही हो रही होगी जौन सा ना, बस छोड़ो, मैंने इग्नोर मारा। तो फिर जौन सा ना रात को फिर सोया, फिर रात को जौन सा ना सोने से पहले एक ठंडी फिर बोतल पी ली। मैंने कहा यार मज़ा आता है रात को जौन सा ना ठंडी बोतल पी कर सोने में। तो फिर मैंने पी ली जौन सा ना। फिर जब सुबह उठा तो मेरा गला बैठ चुका था, पता नहीं क्या पड़ा, वो बैठ चुका। तो फिर मैंने उसको सोटे सोटे डांगे शांगे दिखाई, मारी, गाली शाली दी और मैंने कहा उठ जा, तुझे जौन सा ना खुदा का वास्ता है, खुदा का खौफ कर, ना मुझे जौन सा ना इस काबिल बना के मैं व्लॉग ना बना सकूँ। तो फिर भी जौन सा ना उसको असर नहीं हुआ। तो मैंने कहा चलो भई तेरा इलाज मेरे पास है। तो फिर मैंने एक बोतल पी ठंडी, यक ठंडी एक और बोतल ਸਿੱਟੀ अपने अंदर। मैंने कहा देखी जाएगी फिर, या आर या पार, दोनों में से एक काम तो ज़रूर होगा, या मैं तर जाऊँगा या भाई साहब डूब जाऊँगा, दोनों में से एक काम ज़रूर होगा। वो भाई साहब फिर आवाज़ जो था ना बैठ गई, सेट ही नहीं हुआ, कुछ ज़्यादा ही काम ख़राब हो गया। तो अभी जो है ना बड़ी मुश्किल से व्लॉग बना रहा हूँ। मैंने कहा बनाना तो है ही, ये काम नहीं छोड़ना यार। ये एक ही तो काम है भाई साहब जो मैं सारे दिन में सिर्फ एक काम यही करता हूँ, नहीं तो सारी दिहाड़ी जो है ना दुकान पर ही बैठा रहता हूँ, कुछ ही नहीं, ਵੇਹਲੇ ही भाई साहब ਨਿਕੱਤਾ, ਵੇਹਲੀਆਂ ਰੋਟੀਆਂ तोड़ता हूँ जी। और हमने क्या करना है आपकी तरह। तो बाकी जी आपने अभी तक काइंडली सब्सक्राइब और लाइक नहीं किया हुआ, वो काम आप लाजमी किया करें, वो देरी मत किया करें। वो एक ही काम है जो आपने करना है। मेरा काम है मैंने आपको इंटरटेन करना है और आपका काम है जो है ना खुश होके उंगल तोड़ के सब्सक्राइब एंड लाइक करना है। आज जो गर्मी भाई साहब पहले से कुछ ज़्यादा ही ਪੈ रही है यार, मेरे आपको कपड़ों से ही भाई साहब महसूस हो रहा होगा, जैसे मेरा जो है ना ये ਮੋਢੇ नज़र आ रहे हैं पसीने की वजह से, इधर वाला ਮੋਢਾ भी और इधर वाला भी ਮੋਢਾ भी, क्योंकि मैंने आज चिट्टा काटन का सूट पहना हुआ है चौड़ा हो के, तो भाई साहब इसलिए जो है ना जब चिट्टा सूट पहनो तो भाई साहब ज़ाहिरी ਗਾਲ है पसीना आना ही है, ज़ाहिरी ਗਾਲ है पसीना जब आएगा तो भाई साहब फिर जिस्म तो नज़र आएगा नहीं, इसलिए ਮੋਢੇ नज़र आ रहे हैं। बाकी नीचे से भाई साहब बनियान पहनी हुई है, वो सीन आपको नहीं नज़र आ रहा। तो बाकी जी मैंने कहा इधर का रुख करते हैं। मैंने आपको एक जो है ना पुरानी कहानी सुनानी, तकरीबन आज से 11 महीने पहले की। 1 महीना साल हो जाएगा हमें, वो भी अगले महीने हमें 1 साल पूरा हो जाएगा। जब मैं जो है ना आज से 11 साल पहले जब अपना पुराना चैनल था मेरे पास, तो 11 साल पहले मैं इस वक्त जा रहा था जी फर्स्ट व्लॉग बनाने के लिए। जब मैंने अपना भाई साहब फर्स्ट चैनल बनाया था ना, बल्कि बनाया तो नहीं था, मेरे बड़े भाई ने मशवरा दिया था, शायद मैंने आपको बल्कि बताया हुआ है आप सबको अपने बड़े भाई के बारे में। तो उसने मुझे मशवरा दिया कि तू वेला रहता है, ਵੇਹਲੀਆਂ ਰੋਟੀਆਂ तोड़ता है, ਵੇਹਲਾ दुकान पर बैठता है, तुझे मैं जो सा ना चैनल देता हूँ, उस पर व्लॉग श्लॉग जो सा अपलोड किया कर। मैंने कहा चलो ठीक है, कर लिया करूँगा। तो भाई साहब मैंने वो चैनल ले लिया, उसके ऊपर जो था ना तकरीबन 421-22 सब्सक्राइबर थे जब उसने मुझे दिया था। मैंने फर्स्ट व्लॉग अपलोड किया, जिसका नाम, वो चैनल का नाम मैंने रखा था the last vlogger. इसके बाद जो है ना कोई व्लॉगर नहीं आएगा, मैं ही आखिरी हूँ। तो भाई साहब मैंने जब सर्च किया 2-3 दिन के बाद, तो भाई साहब उन्होंने सर्चिंग में चैनल ही गायब कर दिया। पहले सर्चिंग में आता था, उस चैनल का पहले नाम था वो था वर्ल्ड पब्लिक। तो बाद में जब मैंने चेंज करके भाई साहब the last vlogger लिखा, तो भाई साहब उन्होंने सर्चिंग से ही हटा दिया। उसने कहा इसको ख़त्म करो, डिलीट कर दो। फिर मैंने माफ़ियाँ शाफियाँ, हाथ शाथ जोड़ के, पैर शाथ जोड़ के उनको कहा भाई साहब माफ़ कर दो, मैं नेम चेंज कर लेता हूँ, ठीक है। तो मैंने जब फर्स्ट व्लॉग अपलोड किया, मुझे पता ही नहीं था यार कैसे व्लॉग बनाते हैं, मैंने कभी पहले बनाया ही नहीं था। मैं फर्स्ट कैमरे से भाई साहब जुड़ गया, फर्स्ट कैमरे, अगले कैमरे से, सेल्फी वाले कैमरे से भाई साहब जुड़ गया व्लॉग बनाने के लिए। मुझे कौन सा इल्म था, बस ऐसे ही। जब भाई साहब मेरा जो पुराना डायलॉग होता था, व्लॉग की एंट्री होती, तो वो ये थी, "Welcome back to another ਪਾਟਾ ਪੁਰਾਣਾ ब्रांड व्लॉग।" ये थी जी मेरी एंट्री जो मैंने आपको दिखाई है। तो उसके बाद जो सा ना मेरे एक वीडियो पे कमेंट आया तो मैं बड़ा खुश हो गया यार, मेरी वीडियो पे कमेंट आया। तो उसने भाई साहब कमेंट पता क्या किया, तो उसने कहा भाई ये जो आप जो सा ना एंट्री मारते हो ना, इंट्रो मारते हो भाई, इसको बंद करके अच्छा सा इंट्रो मारो ताकि जो अगला बंदा देखे ना वो डरे नहीं, आपकी वीडियो पर मुतमईन आपकी वीडियो देखता रहे। मैंने कहा चलो ठीक है। तो उसके बाद भाई साहब बस ऐसे ही करते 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 एक दिन मेरा शॉर्ट वीडियो अपलोड करने को दिल करा, मैंने कहा शॉर्ट वीडियो अपलोड करते, तो मैंने शॉर्ट वीडियो अपलोड कर दी। उसके ऊपर जब मैंने सुबह देखा 57,000 व्यूज़, शॉर्ट्स वीडियो पर 57,000 व्यूज़ आ गया। मैं खुश हो गया। मैंने कहा ਲੈ ਬਈ ਆਪਣਾ ਚੈਨਲ ਚੱਲ ਪਿਆ, ਹੁਣ ਟੈਨਸ਼ਨ ਕੋਈ ਨਹੀਂ, ਆਪਣੀ ਲਾਈਫ ਸੈੱਟ ਹੋ ਗਈ, ਹੁਣ ਦੇ ਗੱਡੀਆਂ ਤੇ ਆਈਫੋਨ ਤੇ ਇਹ ਤੇਰੀ ਦੀ, ਇਹ ਤੇਰੀ ਦੀ, ਕੋਠੀਆਂ ਸ਼ੋਠੀਆਂ। ਲੈ ਬਈ ਮੈਂ ਤਾਂ ਬੜੇ ਵੱਡੇ ਵੱਡੇ ਖਾਬ ਦੇਖਣ ਲੱਗ ਗਿਆ।
میں نے کہا لے بئی ہن میں چوڑا ہو کے ترن لگ پیا۔ میں کہا لے بئی ہن وڈے وڈے جو سا نا یوٹیوبر جو سا نا ہمارے ساتھ سیلفیاں بنوائیں گے، لوگ ہم سے سیلفیاں بنوائیں گے، جو سا نا مجھے کہیں گے پلیز ون سیلفی۔ تو بس لالچ بری بلا ہے۔ تو اس کے بعد 57,000 کے اوپر تو بھائی صاحب ایک ویوز ہی نہیں گیا۔ تو بس شارٹس، بعد میں مجھے پتہ چلا کہ یہ چینل ہی شارٹس کا ہے۔ تو بس ایسے کرتے کرتے 7000 سبسکرائبر ہو گئے اس چینل پہ۔ تو بس تین چار کاپی رائٹ لگی تو یوٹیوب والوں نے چینل ہی میرا اڑا دیا۔ اس کے بعد میں گر پڑا، میں نے کہا اب میں کیا کروں؟ تو یہ میں تھوڑی دیر تک آپ کو بتاتا ہوں۔ میرا بازو تھک چکا ہے، ٹوٹ ہی نہ جائے کتے یار، اوہ وی معافیاں منگن دیاں، کی بلا پکڑا تی آ، میں تھک گیا واں۔ تو اس کو ساہ کڈھا لوں، پھر آگے کی سٹوری آپ کو سناتا ہوں۔ کہیں ولاگ ہی نہ زیادہ وڈا ہو جائے، تو آگے شارٹ ہی ویڈیو ہوگی ہماری، مطلب چھوٹی کہانی ہے، تو آپ کو شارٹ میں سمجھا رہا ہوں، زیادہ لمبی نہیں کروں گا میں اپنی کہانی کو۔ جب میرا چینل ڈیلیٹ ہوا تو میرے کزن نے بتایا کہ یہ چینل بھائی صاحب صرف شارٹس ویڈیو کے لیے تھا۔ تو میں نے بھائی صاحب 2 منٹ بیٹھا رہا، سوچا، تو میں نے اس کو پھر رپلائی کیا، میں نے کہا یار مجھے پہلے بتا دیتے تم، تو میں پہلے ہی کوئی اور نیو چینل بنا کر بھائی صاحب اس پہ محنت کر لیتا، تو بھائی صاحب اس وقت میرا چینل بھی چل جانا تھا۔ تو بس جیسا اللہ کو منظور ہونا تھا ویسا ہی ہونا تھا۔ شاید اللہ نے جو کیا بھائی صاحب اسی میں بھی کوئی بہتری ہوگی۔ تو پھر میں نے نیو چینل بنایا جی، یہ والا، اس کا نام ہے جی AB ولاگسٹ۔ تو آپ سوچیں گے تو یار یہ چینل کیسے اس نے جو ہے نا نام سوچ کے رکھا، میرے بھی ذہن میں نہیں آیا جی، میں نے بھی ایسے منہ اٹھا کر رکھ دیا AB ولاگسٹ۔ میں نے کہا ٹھیک ہے بس چلن دیو، یہی نام کافی ہے۔ تو یہ اس نیم کے جو ہے نا چینل بہت کم تھے، تقریباً تقریباً تین چار تھے۔ میں نے کہا یہ نام صحیح، اس کا بنا لو۔ سرچنگ میں بھی بھائی صاحب فرسٹ میں آتا ہے، تو میں نے کہا یہ جو ہے نا نام بہتر ہے، یہی رکھ لیتے ہیں۔ پھر میں نے وہی نام رکھ لیا۔ تو باقی ابھی محنت کر رہا ہوں۔ تو بس جی مجھے اسی دن کا انتظار ہے جب ہمارا ٹائم بھی آئے گا بھائی صاحب۔ یہ میں نے کافی سنا ہے کہ اپنا ٹائم آئے گا، تو میں جو کہتا ہوں اپنا ٹائم آئے گا نہیں، اپنا ٹائم لاؤں گا۔ اپنا ٹائم لانا پڑتا ہے، محنت کر کے، سٹرگل کر کے جو میں کر رہا ہوں۔ تو 11 منتھ ہو چکے ہیں جی، ہمت ابھی تک نہیں آ رہا جی۔ اس اللہ نے ہمت دی ہوئی ہے اور آگے بھی یقین ہے وہ ہمت دے گا، اور ایسے ہی سٹرگل کرتا رہوں گا، اور وہ دن بھی آ جائے گا جب میں کامیاب ہو جاؤں گا، تو پھر اپنے خوابوں کو پورا کروں گا جی۔ تو بس جی یہی تھا جی میرا ولاگ جو میں نے آپ کو دکھا دیا ہے۔ تو باقی جی چینل کو آپ نے لازمی سبسکرائب کرنا ہے جی۔ ایسے ہی جو ہے نا پیار دکھاتے رہیں، سپورٹ کرتے رہیں، تو میں آپ کو انٹرٹین کرتا رہوں گا جی۔ جتنا آپ مجھے بھائی صاحب مجھے سپورٹ کریں گے، مجھے جو ہے نا اچھے اچھے کمنٹ دے کر، اچھے اچھے کمنٹ کر کے حوصلہ افزائی کریں گے میری، تو بھائی صاحب میرے دل میں اور زیادہ شوق پیدا ہوگا جو ہے نا میں آپ کو زیادہ انٹرٹین کروں، اس سے بھی اچھی ویڈیو بناؤں، تاکہ جب ایک بندہ بھائی صاحب دوسرے کو سہارا دیتا ہے نا، تو اگلے کو جو سا نا خوشی محسوس ہوتی ہے، تو اگلا جو سا نا شوق سے کام کرتا ہے، یار میرے ساتھ کوئی ہے، مجھے اس نے سہارا دیا ہوا ہے۔ تو باقی جی بس آپ نے جو سا نا مجھے سپورٹ کرنی ہے۔ تو یہی تھا میرا ولاگ، امید ہے کہ یہ ولاگ آپ کو ضرور اینڈ لازمی پسند آئے گا۔ ولاگ تو نہیں ہے، جو میرا چینل ڈیلیٹ ہوا ہے جی، اس کی میں نے آپ کو چھوٹی سی ایک کلپ سنائی ہے۔ تو باقی اس کے اوپر جو میں نے سٹرگل کی ہوئی ہے وہ آپ کو ابھی نہیں بتاؤں گا، وہ میں آپ کو تب بتاؤں گا جب میرا یہ چینل گرو ہوگا۔ اپنی سٹوری سناؤں گا، جو میری سٹوری ہے، جو میں نے سٹرگل کی ہوئی ہے، وہ آپ کو سناؤں گا۔ تو پھر ملتے ہیں کل، اپنا خیال رکھیے، ٹیک کیئر، اللہ حافظ، لو you ہو گیا جی، اوکے بائے۔